प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश एकमा सत्ताधारी दलमै आरोप प्रत्यारोप, सांसदहरू भन्छन् सरकार भ्रष्टाचारी संरक्षणमा लाग्यो। नेपालगञ्जको बागेश्वरी मन्दिरको ८४ बिघा जग्गा व्यक्तिको कब्जामा, नेता, कर्मचारी र महन्तकै मिलेमतो। सल्यान कपुरकोट क्षेत्रमा बजार र बस्ती पहिरोको जोखिममा, पुरिने डरले हरेक साँझ भागाभाग। र पर्वतमा सरकारी सेवाको हरिबिजोग, पशु सेवा केन्द्र एकजना कार्यालय सहयोगीको भरमा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ स्थानीय थारू युवाले सिप सिकेपछि कञ्चनपुरका भारतीय मजदुर विस्थापित भएको सम्बन्धी प्रसङ्ग। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
3 number प्रदेश सभाको बैठकले प्रदेश लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गर्न बनेको विधेयक 2076 बहुमतले पारित गरेको छ। विधेयक पारित भएसँगै प्रदेशका 13 जिल्लामा प्रशासनिक कामको लागि निजामती कर्मचारीको नियुक्ति र पदपूर्तिका लागि बाटो खुलेको छ। यसअघि सङ्घीय सरकारले नै खटाएका कर्मचारीबाट प्रदेशको प्रशासनिक काम सञ्चालन हुँदै आएको थियो। सङ्घीय सरकारले खटाएका कर्मचारी प्रदेश र स्थानीय तहमा नजाने समस्या भोग्दै आएको प्रदेश सरकारलाई यो विधेयक पारित भएसँगै प्रशासनिक समस्या समाधानको लागि कर्मचारी नियुक्ति गर्न सहज हुनेछ। प्रदेशसभाको अर्को बैठक बुधबार दिनको 2 बजेको लागि बोलाइएको सभामुख सानु कुमार श्रेष्ठले जानकारी दिए। पछिल्लो समयमा 1 नम्बर प्रदेशको प्रदेश सभामा सत्तारूढ दलका प्रदेशसभा सदस्यले नै भ्रष्टाचार र अनियमिततामा मुछिएका ठेकेदारलाई कारबाहीको साटो उल्टै ठेक्का दिएको र संरक्षण गरेको भन्दै सरकारको आलोचना गरे। सत्तारूढ दलकै प्रदेशसभा सदस्यले सरकारको आलोचना गरेपछि नेकपा संसदीय दलको बैठक बस्यो। बैठकले विभिन्न विषयमा छलफल गरेर निर्णय गरेको छ।
नेकपाका प्रदेशसभा सदस्य उपेन्द्र प्रसाद घिमिरेले भदौ 10 गतेको बैठकमा भ्रष्टाचार र अनियमितता बढेकाले नेकपाको बदनाम भएको भन्दै आफूले प्रदेशसभा सदस्यले लगाउने लोगो फुकालेर हिँड्नुपर्ने अवस्था आएको बताए।
आज नेकपाको सरकार तल तलसम्म बदनाम भएको छ। हामी सभासदहरू मैले लोगो फुकालेर यो सदन समक्ष उभिएर बोलिरहेको छु। हामी मालपोतमा घुस खाने हिजो 100 थियो, आज 500 पुगेको छ। वन कार्यालय, हाम्रो मातहतको वन कार्यालयका साथीहरू नर्सरी राख्दाखेरि हाम्रो साथीहरूले राखेको नर्सरीमा बिरुवा वितरण गर्दा पैसा मागेको छ। हामी यो के जुन हामी मुखदर्शक भएर हेरिरहने, यो सरकारले गर्ने अथवा हामी सभासदहरू कराइरहने, सदनमा जानकारी गराइरहने र यो सदनले इमिडिएटली म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, सरकारले भएको गरेको के हो सत्य तथ्य यो सदन समक्ष जानकारी गराओस्।
नेकपाकै प्रदेशसभा सदस्य उत्तम कुमार बस्नेतले भदौ 20 गतेको बैठकमा सोलुखुम्बुका 5 वर्ष अघि बनाउन सुरु गरेका 5वटा स्वास्थ्य केन्द्रका भवन नबनाई अलपत्र छाडेको र काम नगर्ने ठेकदारलाई प्रदेश सरकारले संरक्षण गरेको भन्दै सरकारको जवाफ मागे।
त्यो निर्माण कार्य पुरा किन भएन भनेर सोद्धा र अलिक ताकदा गरिसकेपछि ती निर्माण व्यवसायीहरूको पनि आफ्नो समस्या छन्। त्यसको बाद पनि तिनीहरूलाई चाहिँ प्रदेश सरकारबाट पनि संरक्षण गरिएको, यहाँबाट पनि ठुलो माथिबाट चाहिँ हामीलाई यसो गर्नु भनेको छ भन्ने खालको उत्तर दिएर त्यहाँ कारवाही नगरिरहेको अवस्थाहरू छन्। कि को हुन् माथि भनेका, त्यसको बारेमा सरकारले जवाफ दिनुपर्छ।
यी त केही दृष्टान्त मात्र हुन्। पछिल्लो समयमा सत्तारूढ दलकै अधिकांश प्रदेशसभा सदस्यले सरकारको आलोचनामा उत्रे। प्रदेश सरकारले कृषि र भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखे पनि यी दुवै क्षेत्रको काम गर्ने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय मुख्यमन्त्री शेरधन राईले आफ्नै मातहत राखेका छन्। मुख्यमन्त्रीले मन्त्रालयमा समय नदिएका कारण यी दुवै मन्त्रालयमा व्यथिति बढेको भन्दै सभा सदस्यले प्रश्न उठाउँदै आएका थिए। सत्तारूढ दलकै प्रदेशसभा सदस्यको आलोचना खपिन नसक्नु भएपछि नेकपा संसदीय दलको बैठक बसेको हो। बैठकले मन्त्रालयले गरेका कामको समग्र समीक्षा गरेको छ।
मन्त्रालयले गरेको कामहरूको समीक्षा भएको छ। अनि त्यस मन्त्रालयले प्रस्तावना आह्वान गरेको कार्यक्रमको समीक्षा भएको छ। जस्तो एउटा तपाईँलाई कृषि मन्त्रालयले आह्वान गरेको जुन बजेटहरू छन् नि, त्यो चाहिँ तल्लो लेभलको जनतालाई पुगेन भने गुनासो संसदमा पनि उठेको र अहिले संसदीय दलमा पनि त्यो उठिरहेको अवस्था छ। त्यस्तै ठेक्कापट्टाहरू गर्ने त त्यो सेटिङमा भइरहेको छ भन्ने कुरालाई नि हिजो हाउसमा पनि उठेको, संसदमा पनि उठेको र यहाँ पनि उठेको अवस्था छ।
प्रदेश सरकार गठनपछि नागरिकले विकास निर्माणले गति लिने र जनजीविका र सामाजिक न्यायका क्षेत्रमा सेवा प्रवाह चुस्त हुन्छ भनेर आशा गरेका थिए। तर प्रदेश सरकार गठन भएको 1.5 वर्ष बित्दा समेत सरकारले जनभावना अनुसार काम गर्न नसक्दा सत्तारूढ दलका प्रदेशसभा सदस्य नै सरकारको खरो आलोचनामा उत्रिन बाध्य भएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
संघीय शासन प्रणाली नेपाली माटोको लागि नयाँ अभ्यास हो। यो व्यवस्था परिपक्व हुनै पाएको छैन, विकृति सुरु भइसकेको छ। यतिसम्म कि प्रदेश नम्बर 1 मा सत्तारूढ दलका सदस्यहरू एक आपसमा हिलो छ्यापाछ्याप गर्न थालेका छन्। अनियमितता, भ्रष्टाचार, भनसुन, कमिसन, नातावाद, कृपावादले यो प्रणालीलाई नै बदनाम बनाउने जोखिम बढ्दै गएको छ। यतिसम्म कि केही इमान्दार सांसदहरू नै भन्न थालेका छन्, जनप्रतिनिधिको लोगो लगाएर हिँड्न पनि लाज लाग्छ। यो कस्तो विडम्बना। पश्चिम नेपालको प्रख्यात शक्तिपीठ बागेश्वरी मन्दिरको ८४ बिघा जमिन व्यक्तिको नाममा दर्ता भएको अभिलेख फेला परेको छ। विभिन्न पार्टीका नेता, प्रशासक, मालपोत र भूमि सुधार कार्यालयका अधिकृतसँगै मन्दिरका महन्त तथा पुजारीको मिलेमतोमा बागेश्वरीको जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएको छ।
नेपालगञ्ज उपमहानगर वडा नम्बर 12 मा पर्ने यो जग्गा कुनै बेला पवित्र धार्मिक स्थल बागेश्वरी मन्दिरको थियो, तर अहिले यहाँ प्लटिङ भएर पनि ठुल्ठुला घरहरू निर्माण भइसकेका छन्। नेपालगञ्ज उपमहानगरसँगै जोडिएको जानकी गाउँपालिकामा पर्ने करमोहनाको यो जग्गा पनि बागेश्वरी मन्दिरको हो। अहिले यहाँ ठुलो बस्ती छ। सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले गरेको स्थलगत अध्ययनका क्रममा 1968 सालदेखि नै बागेश्वरीको 84 बिघा जमिन विभिन्न व्यक्तिको नाममा दर्ता र बिक्री वितरण भइरहेको अभिलेख फेला परेका छन्। खास गरी 2027 सालदेखि पुजारीलाई तिरो तिरेका आधारमा मन्दिरको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने क्रम सुरु भएको पाइएको छ।
यो आयोगमा अहिलेसम्म 150वटा उजुरीहरू परेको छ। हामी त्यो प्रत्येक उजुरीहरूलाई अहिले हामीले छानबिन गरिरहेका छौँ। त्यसमध्ये चाहिँ एउटा विषय यो बागेश्वरीको विषय हो।
खोजबिनका क्रममा 140 वर्ष पुराना निर्णय समेत फेला परेका छन्। सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले मन्दिरको जग्गा व्यक्तिको नाममा दर्ता गराएको र मालपोत कार्यालयमा 1936 देखि 2057 सालमा गरिएका जग्गा सम्बन्धी निर्णय फेला पारेको छ।
मालपोत कार्यालयमा त्यहाँ हामीले श्रेष्ठहरू हेऱ्यौँ। यो सम्बन्धी जग्गाका निर्णयहरू खोज्दै जाने क्रममा हामीले 57 सालमा एउटा निर्णय भएको रहेछ, त्यो फेला पार्यौँ। र त्योभन्दा अगाडि 57 सालको फाइल हेर्दाखेरिमा 27-28 सालतिर पनि यो विषयमा केही निर्णय भएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट देखियो। तर त्यो निर्णय चाहिँ हामीले अहिलेसम्म फेला पार्न सकेनौँ।
2024 सालको नापीले बागेश्वरी मन्दिरका नाममा कायम रहेको जग्गा सर्वोच्च अदालतले व्यक्तिकै नाममा दर्ता गराइदिनु भन्ने आदेश गरेको थियो। त्यस्ता विभिन्न कानुनी प्रक्रिया अपनाएर व्यक्तिको नाममा पुगेको सरकारी र मन्दिरको जग्गा फिर्ता ल्याउन आयोगले ठुलै चुनौतीको चुली चिर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
जो रक्षक उही भक्षक, यस्तै भएको छ नेपालगञ्जमा। पश्चिम नेपालको प्रख्यात शक्तिपीठ बागेश्वरी मन्दिरको जग्गा नेता, प्रशासक, मालपोत र भूमि सुधार कार्यालयका अधिकृतसँगै मन्दिरका महन्त तथा पुजारी मिलेर भागबण्डा लगाएको खुलेको छ। धन र सम्पत्तिको लागि मन्दिर र भगवानलाई समेत नछाड्ने यो गिरोहको उजागर गर्न आवश्यक छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानको कपुरकोट बजार पहिरोको उच्च जोखिममा परेको छ।
बजारको माथि र तलबाट राप्ती राजमार्ग भाँसिँदै गएकोले 50 भन्दा बढी घर बग्ने र पुरिने अवस्थामा पुगेका छन्।
कपुरकोट बजार उन्मुख क्षेत्र हो। राप्ती राजमार्गमा पर्ने यो बजार वर्षा र हिउँदमा झर्ने पहिरोका कारण उच्च जोखिममा परेको हो। बस्ती भएको जमिन पनि निकै कमजोर हुँदा भाँसिँदै गएको छ। पहिरोकै कारण बजारका केही पक्की घर पुरिएका छन्। यहाँका मानिस कुन बेला पहिरोले घर पुरिने हो भन्ने डरले राति यी घरमा कोही बस्दैनन्। बजारको घरमा दिनभर व्यवसाय गरेर ज्यान जोगाउन राति अन्तैबास बस्न जाने गर्दछन्।
डर अब मानेर के गर्ने हजुर, अब डर मानेर अब राति चाहिँ अब यहाँ बस्दैनौँ, दिउँसभरि व्यापार गर्छौँ अनि चाहिँ बिहान आउँछौँ अनि फेरि व्यापार सुरु गर्छौँ। अब अन्त ठाउँै छैन, के गर्ने।
यहाँको कपुरकोट बजारको झन्डै झन्डै 100-150 घरहरू, त्यो बजारको जो क्षेत्रको जो घरहरू छ त्यो अत्यन्तै उच्च जोखिममा छ र यो पहिरो विशेष गरेर बर्खाको समयमा दलदल हुने र जमिनहरू चाहिँ स्लाइड भएर घिस्किने किसिमको जुन एउटा यो पहिरोको जुन एउटा असर देखिन्छ, यसले गर्दाखेरि पक्की घरहरू पनि फुट्ने गरेको छ।
पहिरोका कारण बजार र राप्ती राजमार्ग पनि जोखिममा छ। नजिकैको खाराबाट खस्न सक्ने पहिरो नियन्त्रण नगर्दा बजारसँगै स्थानीयवासी सङ्कटमा परेका छन्। पहिरो रोकथामका लागि सङ्घीय सरकारको सहयोगमा अहिलेसम्म करिब 3 करोडको बजेटमा पर्खाल र तारजाली लगाए पनि अझै नियन्त्रण भएको छैन।
पहिरोको कारणले चाहिँ यो हाइवे लगायतको चाहिँ यो कपुरकोट आसपासमा रहेका चाहिँ बस्तीहरूलाई पनि केही प्रभाव पार्यो र चाहिँ त्यहाँ रहेको चाहिँ एउटा चाहिँ मावि कालिका माध्यमिक विद्यालयलाई पनि असर गरेको छ।
2068 सालदेखि पहिरो झरेकाले सडक भाँसिँदै गएको छ भने बजार आसपासका सबैजसो खेतीयोग्य जमिन बगाइसकेको छ।
त्यो चाहिँ विस्तृत अध्ययनका लागि र बृहत योजना आयोजनामा समेट्नका लागि गृह मन्त्रालयमा पनि लेखी पठाइएको, त्यसै गरी राष्ट्रिय योजनामा पनि लेखी पठाइएको स्थिति हो। गृह मन्त्रालयले पुनः त्यो पहिरोको डिटेल्स सर्वे गरेर पठाउन सक्ने स्थिति भए गाउँपालिका मार्फत पठाइदिन भनेर गृह मन्त्रालयले फेरि लेखेर पठाएको छ।
पहिरो नियन्त्रण गर्न अहिलेसम्म भएका प्रयास प्रभावकारी हुन सकेका छैनन्। स्थानीय तहसँग पहिरो नियन्त्रण गर्न सक्ने योजना र पर्याप्त बजेट नहुँदा प्रदेश र सङ्घीय सरकारसँग भर पर्नु परेको हो। कान्तिपुर समाचारको लागि सरिता चलाउने, कपुरकोट गाउँपालिका, सल्यान।
दूरदराजका समस्या सिंहदरबारले देखेन भनेर गाउँसम्मै सरकारहरू बनाइए, तर जनताको समस्या जिउका त्यौँ छ। अहिले पनि सरकारहरू जनताको समस्यालाई फनफन्ती घुमाइरहेका छन्। सल्यानको कपुरकोट बजार पहिरोको उच्च जोखिममा परेको समस्याको रिपोर्ट सिंहदरबार पुगेर फर्किएको छ रित्तो हात। गाउँ, प्रदेश र सङ्घीय सरकार एक अर्कालाई देखाएर पन्छिरहेका छन्। जनताको समस्या सुल्झिएको छैन, झनै चर्किरहेको छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। सङ्घीयता कार्यान्वयनसँगै साबिकको जिल्ला पशु सेवा कार्यालय खारेज भई पर्वतमा स्थापना भएको पशु सेवा विज्ञ केन्द्रको सम्पर्क कार्यालयमा विज्ञ र पशु चिकित्सक नै छैनन्। कतिसम्म भने पशु सेवा कार्यालय खारेज भएपछि पर्वतका पशुपालक कृषक सरकारी अनुदान, परामर्श र उपचार सेवाबाट वञ्चित भएका छन्।
पशु सेवा विज्ञ नहुँदा पर्वतका पशुपालक कृषकले भेटनरी तथा पशु विज्ञ केन्द्रबाट सेवा लिन पाएका छैनन्। पर्वत जिल्ला सम्पर्क इकाइ अन्तर्गत 70 कुखुरा तथा ह्याचारी फर्म, 34 गाई फर्म, 69 बाख्रा फर्म, 14 बङ्गुर फर्म र आधा दर्जन भैँसी फर्मले सेवा लिँदै आएका थिए। अहिले विज्ञ सहित यो कार्यालयको सेवा बागलुङबाट सञ्चालन हुँदा पर्वतवासी कृषक मर्कामा छन्। इकाइ कार्यालयमा एक कार्यालय सहयोगी मात्रै छन्।
यहाँ कर्मचारीहरू प्रशस्त छैन, कोही छैन। सेवाग्राहीहरू आउनुहुन्छ, अब यहाँ केही गर्न सकिन्न, बागलुङै जानुहोस् भनेर पठाउनु पर्ने अवस्था छ।
कुर्ने मात्रै काम भएको छ।
कुर्ने मात्रै काम भएको छ कार्यालय।
कुस्मा बडगाउँको 2 रोपनी जग्गामा स्थानीय शिवकुमार श्रेष्ठले बाख्रा फर्म सञ्चालन गरेको 5 वर्ष भयो। उनको फर्ममा 90वटा बाख्रा छन्, तर उनले आफूले पालेका बाख्रा बिरामी हुँदा जिल्लाभित्रै उपचार गर्न पाएका छैनन्।
औषधि उपचार केही बिरामी यत्रो मैले 90वटा पालिराखेको छु। त्यो समस्या दिनको एउटा आउँछ होइन, एउटा एउटा समस्या आउँछ।
जिल्लाको नजिक छ, तर किनभने अब त्यो हामीले चाहिँ सेवा पाउन अलिक गाह्रो भयो।
सम्पर्क कार्यालय सञ्चालन भएको केही साता भेटनरी तथा पशु विज्ञ केन्द्र बागलुङले प्राविधिक खटाएको भए पनि अहिले सम्पर्क इकाइ प्राविधिक विहीन छ। विगतमा एक वरिष्ठ पशु चिकित्सक, दुई पशु चिकित्सक, योजना अधिकृत, इकाइ प्रमुख रहने कार्यालयमा अहिले कार्यालय सहयोगी मात्र छन्। त्यसो त पर्वतका 7 स्थानीय तहमा पनि पशु चिकित्सक छैनन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, बडागाउँ, पर्वत।
देशका धेरै सरकारी कार्यालय कार्यालय सहायकबाट चलेका छन्। यहाँ मानिसका अस्पताल त कार्यालय सहायकले चलाउँछन्, पशु अस्पतालमा बढी अपेक्षा गर्नु व्यर्थ छ। तर यो कहिलेसम्म?
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाबाट ठूलो सङ्ख्यामा युवा रोजगारीको लागि भारत जान्छन्, तर पश्चिम तराईकै थारू समुदायका युवालाई भने स्वदेशमै काम गर्न भ्याइ नभ्याइ छ।
कुनै पनि निर्माण कार्यका लागि मजदुर पाउन केही वर्ष अघिसम्म कञ्चनपुर मात्र नभई सुदूरपश्चिममै मुस्किल पर्थ्यो। मजदुर खोज्न भारतीय क्षेत्र चाहल्नु पर्थ्यो। तर अहिले यहाँका थारू समुदायका युवा सिप सिक्दै दक्ष कामदारको रूपमा काम गर्न थालेपछि यो समस्या टरेको छ, जसले थारू युवालाई रोजगार त दिएकै छ, स्थानीय स्तरमा दक्ष कामदारको अभाव पनि हट्दै गएको छ।
धेरैजसो पहिला त नजानेर बाहिर पनि जान्थे होइन, अब कोही मिस्त्री पनि भए कोही लेबर भएर पनि यतै काम गरेर आफ्नो जे होस् गरेका छौँ, यसैमा खुसी छौँ।
भवन, सडक र ढल निर्माण लगायतका काममा अधिकांश थारू समुदायका युवा नै दक्ष कामदारको रूपमा संलग्न देखिन्छन्। उनीहरूलाई काम खोज्न कुनै समस्या छैन, ठेकेदार घरसम्मै पुग्छन्। थारू युवामा देखिएको मिस्त्री कामको लगावले भारतीय जनशक्तिको भर पर्नुपर्ने अवस्थाको अन्त्य भएको निर्माण व्यवसायी बताउँछन्।
पहिला इन्डियाबाट हामीहरू कामदार ल्याउँथ्यौँ, मिस्त्रीहरू ल्याउँथ्यौँ र उनीहरूबाट काम गरेका थियौँ। अहिले हाम्रै कैलाली कञ्चनपुरको मान्छेहरू सबै दक्ष भइसके, चौधरी समुदायवाला पनि भए र पहाडीहरू पनि जम्मै अहिले जम्मै सिपमूलक सिकेर जम्मै हामी यिनीहरूको हामीबाट काम गरेर छौँ। यिनीहरूबाटै अब यिनीहरूले पनि विदेश जानु परेन र हामीले पनि बाहिरबाट मान्छे ल्याउनु परेन।
इमान्दार र काममा लगनशील हुने भएकाले थारू समुदाय रोजगारदाताको रोजाइमा सजिलै पर्छन्। मजदुरी लगायतका ससाना कामकै लागि खाडी मुलुक जानु नपर्ने भएपछि थारू युवाहरू पनि खुसी छन्। कामप्रतिको उनीहरूको लगावबाट अन्य युवाले पनि प्रेरणा लिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
तपाईसँग भएको सिपले आफ्नै उद्यम गर्ने सामर्थ्य राख्छ। सिपले जीवन परिवर्तन गर्ने क्षमता राख्छ। निर्वाहमुखी रोजगारीले अवसरलाई छेक्न सक्छ, तर तपाईसँग ज्ञान, सिप, क्षमता छ भने यसले अथाह सम्भावनाको ढोका खोल्दछ। अरूको रोजगारीले प्राप्त गर्ने सीमित रकम खर्चिएर जान सक्छ, तर तपाईसँग भएको क्षमता, सिप, अनुभव कहिल्यै घट्ने छैन, बरु फैलिरहनेछ। सम्भव छ भने विदेश होइन स्वदेश, अरूको रोजगारी होइन, स्वावलम्बी बन्न सिकौँ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि नेपाल भारत पाइपलाइनको औपचारिक शुभारम्भ भएको छ। यसबाट नेपालले के कति फाइदा उठाउन सक्ला त? यी लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
Pradesh Bishesh.